मञ्चमा उपस्थित विद्वद्गण र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म यो आजको यो जमघट देखेर नै म अलिकति आश्चर्यचकित पनि छु, खुसी पनि छु, आनन्दित पनि छु। किनकि अहिले यस्तो वैचारिक प्रतिक्रान्तिको लहर विश्वव्यापी रूपमा हाम्रो छरछिमेकमा र हाम्रो देशमा नै चलेको छ। यस्तो गम्भीर प्रकृतिका कुराकानीमा अहिले कसैलाई पनि चासो लाग्दैन। यस्तो गम्भीर कुरा गर्ने मान्छेलाई चाहिँ पागल बौला वाहियात कुरा गर्छ यसले भन्ने चलन छ। हामी सबैले सामाजिक सञ्जाल प्रयोग गर्ने गर्छौँ, कतिपयले यसलाई असामाजिक सञ्जाल नै भन्ने गर्नुहुन्छ, म सामाजिकै भन्छु। र मलाई अलिक बढी प्रयोग गर्ने मध्येमा, धेरै फलो गर्ने मध्येमा पनि म पर्छु। मैले कहिले यसो चेक गर्नलाई अहिलेको नयाँ पुस्ता कतिको अध्ययनशील छ, कतिको चासो राख्छ, कतिको वैज्ञानिक चेतनायुक्त छ भनेर म 70 वर्ष भएको बुढो मान्छेले पनि बिहान बिहानै उठेर अहिले बेलुका रातिसम्म पनि म अलिक किताब पढ्ने कोसिस गर्छु। र मैले सुस्स बेला बेला आज टेस्ट गर्नलाई अलि राम्रा चाहिँ दार्शनिकहरूले, वैज्ञानिकहरूले गरेका पछिल्ला आविष्कार, अर्थशास्त्रीहरूले, नोबेल पुरस्कार विजेताहरूले भनेका कुरा भने यसो सेयर गरेका हुन्छु। मलाई त्यसलाई चाहिँ 5, 7, 10 पुगेकै छैन, मैले मात्रै त्यसलाई पहिले रिट्विट भनिन्थ्यो, रिपोस्ट अथवा सेयर गर्नुहुन्छ। अब तातो नै छारेका केही न केही कुराहरू गरिदिन्छु कहिले टेस्ट गर्नलाई, त्यो भने हजारौँमा त्यो हुन्छ, कोही त लाखमा पनि पुग्छ कहिले। अनि यसले पनि के देखाउँछ भने हामी उल्टो दिशातिर हिँडिरहेका छौँ। र यस्तो बेलामा प्रकाशजीले एउटा किताब लेखेर जुन विमर्श गर्ने बातमा बनाउनु भयो, म त्यसैले पनि आएँ। समय अहिले हतार थियो, ढिलै मलाई उहाँले भन्नुभयो। यो चाहिँ मलाई कमसेकम यो मरुभूमिमा, वैचारिक खडेरीको जुन मरुभूमि छ त्योमा अलिक सानो भयो भने एउटा कुवा खन्नु भएको छ र यो सबैले पढ्नु होला भन्ने मेरो आग्रह। आज रुचि राखेर पक्कै तपाईँहरू आउनुभयो होला, यसलाई पढ्नु होला। र मेरो त आग्रह के छ भने यो हाम्रो त्रिपाठी सुधा त्रिपाठी म्यामले पहिले पनि भनिसक्नुभयो, शिक्षा क्षेत्रमा हाम्रा वामपन्थी मेरै सहकर्मी साथीहरू लामो समयदेखि शिक्षा मन्त्रालय ओगटेर बस्नु भएको छ। अब आजकल त थोडा गुरुहरूमा लम्बसार पनि पर्न थाल्नुभयो उहाँहरू नै। हामी जो जनयुद्ध सुरु गरौँ भन्दा ती साथीहरू होइन, मान्छेको चेतना सांस्कृतिक स्तर उन्नत नभएसम्म जनयुद्ध सुरु गर्नु हुँदैन भन्नुहुन्थ्यो उहाँहरू। हामी भन्थ्यौँ यो सांस्कृतिक चेतना मान्छे र मान्छेको चाहिँ भौतिक जुन आवश्यकता छ यी सँगसँगै जोडेर लानुपर्छ। उन्नत चेतनाले भौतिक परिवेश बदल्छ, भौतिक परिवेशले चेतनालाई अझ उन्नत बनाउँछ। एकैचोटि उन्नत चेतना खोज्नुभयो भने त्यो पाइँदैन भन्थ्यौँ हामी। र उहाँहरू जानु भएन। हामी जेसुकै भए पनि जानेर नजानेर जनयुद्ध गऱ्यौँ, यहाँसम्म परिवर्तन गरेर ल्यायौँ। अनि पछि साथीहरू आउनुभयो, हामी चाहिँ यो आन्दोलन पुरा भयो, नयाँ ढङ्गले जाउँ भन्नेमा पुगेका छौँ हामी, म लगायत केही साथीहरू। उहाँहरू चाहिँ जो गर्नै हुन्न त्यो आन्दोलन, त्यो माओवाद भन्नै हुन्न भन्ने साथीहरू चाहिँ अहिले खाँटी माओवादी भएर बस्नु भएको छ। र म देख्दैछु शिक्षा क्षेत्रमा जुन खालको परिवर्तन हुनुपर्ने पटक्कै छैन, झन् उल्टो दिशातिर गइरहेको छ। त्यसैले मैले के भन्ने चाहन्छु भने, प्रस्ताव गर्न चाहन्छु, कमसेकम तपाईँहरू अहिले पनि तिनै पार्टीहरूमा हुँदो रहेछ, यो यदि किताबहरू छापेर सबै स्कुलहरू पुर्याउनु, फ्री बाँडिदिनु, कुन ठुलो कुरो हो? अरबौँ खरबौँ लुट भ्रष्टाचार भइरहेछ, तपाईँले के 20, 30, 50 हजार खर्च गर्नुभयो होला, यो 2 लाखै खर्च गरिदिनुहोस्, कमसेकम पढोस् मान्छेले। मेरो यो तपाईँहरूलाई आग्रह त्यहाँनिर छ। जनारजी पनि हुनुहुन्छ त्यहाँ, जिम्मेवारी ठाउँमै हुनुहुन्छ। यति गरिदिनु भयो भने कमसेकम प्रश्न गर्न थाल्छ मान्छेले, म उत्पात हुन्छ म भन्दिनँ। उहाँले एउटा भन्नु खोजेको कुरा के छ भने जुनसुकै जे यथास्थिति छ त्यसलाई प्रश्न गर, जे छ, जे सुनिएको छ, जे बाबुबाजेले हजुरआमाले भन्दै आउनु भएको छ, मान्दै हामीले आएका छौँ, त्यसलाई अन्धविश्वासमा नलाग, प्रश्न गर, तथ्यबाट सत्य खोज भन्ने जुन एउटा वैज्ञानिक नियम हो त्यसलाई अनुसरण गर भन्ने नै यसको मूल सार हो। त्यस अर्थमा मैले उहाँलाई बधाई र म धन्यवाद भन्न चाहन्छु। अब यही प्रश्न मार्क्स, लेनिन, स्टालिन, माओ, अब को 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 अनुयायी हुने साथीहरूले त्यो जुन असाध्यै उन्नत जुन एउटा विचार थियो, संसारको विकासको नियम, भौतिक जगत र सामाजिक जगतका नियमहरू केही फरक हुँदा हुँदै पनि मूलत अन्तर्सम्बन्धित हुन्छन्।
भनेर द्वन्द्वात्मक भौतिकवादी चिन्तन प्रणालीको जुन आविष्कार गरिएको थियो, संश्लेषण गरिएको थियो, त्यसलाई विकास गर्दै जानुपर्थ्यो। त्यसैका आदि गुरु कार्ल मार्क्सले पनि त्यति बेला भन्नुभएको थियो, म थोरै उहाँलाई बल पुग्ने गरेर भन्न चाहन्छु, मैले नेपालीमा अनुवाद गरेको। हाम्रो काम अग्रिम रूपमा भविष्यको निर्माण गर्ने र सधैँका निम्ति सबै समस्याको समाधान दिने होइन। हाम्रो काम त अहिले अस्तित्वमा रहेको सबैको निर्मम आलोचना गर्ने, जुन जुन ठाउँमा जुन विचार हामीले अनुसरण गरेका छौँ, जुन प्रणाली आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, दार्शनिक प्रणाली अवलम्बन गर्दै आएका छौँ, त्यसलाई हामीले त्यसको एन्टिथेसिस खोजेर त्यसलाई प्रश्न गरेर अनि त्यसभन्दा अगाडिको जवाब खोज्ने हो। सुरुमा नै यसो हुन्छ भने त त्यो त ब्रह्मज्ञानी ईश्वर भगवान भइहाल्यो, त्यो भौतिकवाद द्वन्द्ववाद भएन। मार्क्सको प्रणाली त्यो थियो। तर मार्क्सका चेलाहरूले के गर्नुभयो, म यहाँनिर कहाँ जोड्न चाहन्छु भने प्रकाशजीले त्यसमा अलिकति ध्यान दिनुहोला। केही कुरा मैले तपाईँको कुरालाई साथीहरूले राखिसकेका किताबबारे मैले आद्यपान्त पढेँ, म त्यता जान चाहन्न, साथीहरूले भनेकै कुरामा नै म त्यहाँनिर सहमत छु, आइसकेको छ। मैले बुझेअनुसार तपाईँको किताबका दुईवटा मूल खण्ड जस्तो लाग्छ। तपाईँले 28वटा त्यो अलग अलग आलेखलाई सायद जोडेर बनाएर किताबको रूप जुन दिनुभएको छ, त्यसमा आधा जति 14-15वटा जति विचार दर्शन विज्ञानसँग सम्बन्धित छन्। तपाईँले दृष्टिकोणकै तपाईँले भनेको आफ्नो तपाईँकै शीर्षकमा भन्न चाहन्छु, तपाईँले 4-5वटा जुन एन्टिथेसिस भनेर भन्नुभएको छ, तीमध्येमा दुईवटा एन्टिथेसिस तपाईँले विचारसँग भन्नुभएको छ, एन्टिथेसिस र दृष्टिकोणमा एन्टिथेसिस भनेर विचारकै प्रश्नमा तपाईँले उठाउनु भएको छ। र अर्को खण्ड, दोस्रो खण्डमा के भन्छ, सामाजिक एन्टिथेसिस, राज्यको एन्टिथेसिस र राजनीतिक एन्टिथेसिस भनेर म यो दुईवटा खण्ड, एउटा विचार र दृष्टिकोणको प्रश्न र दोस्रो चाहिँ समाज, राज्य, राजनीति, जसलाई हामी जीवन व्यवहारमा बढी भोग्छौँ र बढी प्रयोग पनि गर्छौँ, त्यसको एन्टिथेसिसको जुन कुरा तपाईँले गर्नुभएको छ, म त्यसैको मलाई लागेको कुरा म भन्न चाहन्छु। र सुरुमा तपाईँले एउटा भन्नु, साथीहरूले पनि राख्नुभयो, मलाई नि अलि नमिले जस्तो कहाँनिर लागेको भने, अब मानव जाति करिब 1,70,000 वर्ष पहिले उत्तर अफ्रिकाबाट जुन फैलियो यो होमोसेपियन्स प्रजाति, त्यो पश्चिमतिर जानेले चाहिँ एउटा गुण चरित्र प्रदर्शन गर्यो, पूर्वतिर आउनेले अर्को गर्यो। तपाईँले जुन भन्नुभएको छ त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गले बुझ्नुभयो, त्यो ठ्याक्कै त्यस्तो होइन एउटा। दोस्रो अलिअलि हुनुको पनि त्यसका कारण छन्, किनकि युरोपपट्टि गएको त्यो अलिकति जाडो ठाउँ हो, त्यो चाहिँ जुन कृषि प्रधान र पशुपालन र खेती प्रधान गर्ने जुन युग थियो त्यति बेला त्यो एक्सट्रिम खालको क्लाइमेट त्यो धेरै उपयुक्त हुँदैन थियो त्यहाँ। त्यसैले त्यहाँका मान्छे बढी घुम्न, सङ्घर्ष गर्न बाध्य, बढी सङ्घर्षशील पनि भए, बढी चार्न पनि बाध्य भए र उनीहरूको सोचमा अलिकति फरक पनि आयो र फरक खालको परिवर्तन ल्याए। यतापट्टि जुन आए, जुन यो इराकको लाइफ पनि त्यहाँ क्रिसेन्ट भनिन्छ, त्यो पनि असाध्यै उर्वरा खेतीयोग्य जमिन थियो त्यहाँ, त्यो नदीहरूको। यता आएर भारतमा इन्डस र गङ्गाको बेसिन हेर्नुभयो भने यो पनि असाध्यै उर्वर ठाउँ यो हो। र उतापट्टि याङ्सी नदीहरू जुन भयो चिनपट्टि, त्यो पनि असाध्यै उर्वर चाहिँ ठाउँ हो। त्यसैले ती ठाउँमा बनेका तिनै होमोसेपियन्सका प्रजातिका मान्छेहरू चाहिँ लामो समयसम्म खेतीपाती प्रणालीमै आधारित भएर जीवन व्यतीत गरिसकेपछि तिनीहरूको चाहिँ सोच स्वतः नै बढी रूढिवादी हुनुपर्छ, त्यस अर्थमा भएको हो। त्यो मान्छे एउटै मान्छे हो, त्यो लामो समय एउटै खालको जीवन प्रणालीले कसरी असर गर्छ, आर्थिक सामाजिक सम्बन्धले मान्छेको चेतनामा पार्ने प्रभाव र मान्छेको चेतनाले त्यहाँ पार्ने जुन द्वन्द्वात्मक सम्बन्ध अन्तर्मा भनिन्छ, त्यस अर्थमा नै त्यो भएको हो। तर फेरि दर्शन र विचारको कुराहरू हेर्नुभयो भने म चाहिँ तिनवटा खण्ड भन्छु, दुईवटा खण्ड पार भयो अहिले। करिब 4-5 हजार वर्ष पहिले जुन विचारको जुन संश्लेषणहरू सुरु भए र ग्रिसहरूको एउटा, यतापट्टि आएर पर्सियामा एउटा, भारतमा र चिनमा तपाईँले हेर्नुभयो भने चाहे त्यो सुकरातहरूका का कुरा, आदि गुरु त सुकरात नै, सोक्रेटिस नै हुन्। तिनका कुरा यता आएर चाहिँ बुद्धका कुरा करिब करिब समकालीन छन् उनीहरू, र उतापट्टि गएर कन्फ्युसियस र लाओत्सेका कुराहरू तपाईँले हेर्नुभयो भने मूल रूपमा खासै फरक छैन। त्यो चाहिँ करिब 3-4 हजार वर्ष पहिलेको कुरा हो। पहिलो चरणको विचार त्यो रूपमा त्यहाँ संशोधन भएको हो। त्यो अनुभवको आधारमा, सङ्घर्षको आधारमा, उत्पादन प्रणालीको आधारमा मान्छेको चेतनामा जे पुर्यायो हो त्यसैलाई विचारको रूपमा संशोधन गरिया हो। तर त्यसपछिको लामो समय 3000 वर्षसम्म भन्दा अहिले आजभन्दा 500 वर्ष अगाडि वैज्ञानिक क्रान्ति हुनुभन्दा अगाडिसम्म करिब करिब त्यस्तै स्थिति रह्यो। र चाहिँ युरोपको समाज पनि त्यस्तै हो जुन तपाईँले मध्य भन्नुभएको छ। त्यहाँ जुन क्रिस्चियनिटी जुन भयो, त्यो रोमन क्याथोलिकहरू चाहिँ अझ बढी थिए पहिले, तिनीहरू त झन् यति जड थिए, यति रूढ थिए तिनीहरू, पाद्रीले त पुरै त्यो राज्य नै आफै सबै सञ्चालन गरेको थियो। त्यसैले त्यहाँ उनीहरू जो युद्धै भयो नि, चाहे 30 इयर्स वार के भन्छ उनीहरूले, युद्धै लडे, बन्दुकै लिएर लडे तिनीहरू त दुई थरी। अनि त्यसपछि बल्ल रिफर्मेसन सुधार भएको हो। त्यो सुधारपछि मात्र जुन प्रोटेस्टेन्टिजम जुन आयो त्यो चाहिँ अलिकति प्रगतिशील, अलिकति उद्योग मैत्री भयो भनेर म्याक्स वेबरहरूले पनि पछि चाहिँ भनेका छन्। त्यसरी त्यहाँ लडेर नै त्यो चेन्ज भयो। तर हामी कहाँ चाहिँ के भयो भने चाहे बुद्धदेखि लिएर बुद्ध आएर त एउटा शङ्कराचार्य आए, बुद्धलाई त्यसले हटे, अर्का अर्कोले गरे भने उयो रूढिवाद यहाँ थोपरियो। र उतापट्टि चिनतिर पनि हेर्नुभयो भने लाओत्सेले अलिकति थोरै डाइरेक्ट जस्तो कुरा गर्नु खोज्थे, तर कन्फ्युसियसले जसरी चाहिँ हाबी चाहिँ हुनु खोज्थ्यो त्यो असाध्यै रूढिवादी खालको चाहिँ त्यो भएर चाहिँ रह्यो। समग्रमा हेर्दा करिब 25 पहिलेको भन्नुहोस् उताको 500 यताको भन्दा 2000 वर्षसम्म त यस्तै त्यो पुरानो विचारले नै रुल गरेको हो नि त। खालि वैज्ञानिक क्रान्ति जब भयो, जब वैज्ञानिक क्रान्ति हो के कसरी भयो अझ वैज्ञानिकहरूलाई बढी थाहा होला। मेरो विचार त्यो सङ्घर्षै बलमा भयो, किन त्यसले मात्रै भएन नि, मान्छे त घुम्न थाल्यो, भन्दा व्यापार गर्न थाल्यो, सिक्न थाल्यो, क्वेसन गर्न थाल्यो, प्रश्न गर्न थाल्यो भने हो। त्यसैको क्रममा नै यो युरोपियन एनलाइटेनमेन्ट पहिले त रेनेसा भनेरै पुनर्जागरण भनेरै सुरु भयो, त्यसपछि रिफर्मेसन भयो, त्यसपछि इन्डस्ट्रियल रेभोल्युसन भयो, साइन्टिफिक रेभोल्युसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो। बसे भाषा बोले, अर्को खोरियामा अर्को भाषा बोले, 1000 वर्ष बसिसकेपछि अनि बुद्धिको विकास हुन्छ। किन यो पछिल्लो पनि पछिल्लो यो अहिले पछिल्लो निस्किएको हुन्, तपाईँले पढिसक्नु भएको छ, साइन्टिस्टका साथीहरू हुनुहुन्छ। हालसालै मैले हेरेँ यो म्याक्स बेनेट भन्नेले यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भनेर चाहिँ तिनले चाहिँ यो मान्छेको बुद्धिको विकास कसरी भयो भन्ने क्रममा चाहिँ उनले चाहिँ 5वटा चाहिँ ऊ ठुलो चाहिँ परिवर्तन भए भन्ने आधारमा चाहिँ मुख्य रूपमा आएको चाहिँ परिवर्तन चाहिँ यो जुन होमोसेपियन्स भन्दा, सरी है, मैले हात को प्रजाति त्यो होमो इरेक्टस लगायतको जुन 4-5वटा चाहिँ गए त्यति बेलामा खासै फरक छैन। तर पछि केले फरक पारेको रहेछ भने यो मान्छेको मस्तिष्कको साइजले फरक पार्दै गयो र पछिल्लोचोटि आएर चिम्पान्जीसँग छुट्टिएको त 60 लाख वर्ष भइसक्यो नि, उसँग त 99% मिल्छ। तर त्यसमा पनि फरक के त भन्दा ल्याङ्ग्वेजको कारणले भनेको छ क्या, हामी कम्युनिकेसन गर्दैन, भाषा बनायौँ हामीले, र त्यसो गएपछि बल्ल साइज त उस्तै छ, उत्रै छ चिम्पान्जी र हाम्रो, तर त्यो जुन स्किल हामीले बढ्यौँ त्यसले गर्दा ब्रेनको चाहिँ त्यहाँको न्युरोनहरू र चाहिँ सिनेप्सिसहरूको गुणवत्ता त्यो बढ्दै गयो, एक्टिभेट हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यति त्यसपछि 70,000 वर्षपछि मात्रै होमोसेपियन्सले सबैले जित्यो पछार्यो र अहिले त्यसैका सन्तान मात्रै हामी चाहिँ बाँकी छौँ। र त्यसो हुनुको पछाडि कुनै जैविक त्यो त धेरै न्युरोन उसमा त पऱ्यो होला, त्योभन्दा बाहेक शरीरको आकार र मस्तिष्कको आकारमा ठुलो परेको चाहिँ साइजमा आकार भने होइन। डार्विनले पनि सुरुमा नै अलिकति अनुमान गरेका रहेछन्। त्यसैले अहिले आएर पुष्टि भएको कुरा चाहिँ के हो भने मान्छेको जुन त्यो कम्युनिकेट गर्ने स्किल छ, हामी जुन भाषाको आविष्कार गऱ्यौँ, विचारको चाहिँ संश्लेषण गर्न जान्यौँ र जुन आदान प्रदान गऱ्यौँ हो त्यसले नै मान्छेलाई मान्छे बनाएको रहेछ। हो त्यसैले गर्दा मैले कहाँ जोड्न खोजिरहेको छु भने 16औँ 17औँ 15औँ 16औँ शताब्दी हामी सबै उस्तै उस्तै थियौँ। हाम्रो बुद्धको विचार, उता चाहिँ सुकरातका विचार, उता कन्फ्युसियसको विचार उस्तै थिए र त्यसैले हामीले चाहिँ 1000 2000 वर्षसम्म चाहिँ चलायो, हामी पूजा गऱ्यौँ, अनि गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, बस्यौँ। र जब वैज्ञानिक आविष्कार भएर जब त्यो चाहिँ यो प्रिन्टिङ प्रेसले पनि त हो, गुटेनबर्गको सायद 15औँ शताब्दीमा आविष्कार भयो, किताब छापेपछि नै बल्ल मान्छेले पढ्न पायो, नत्र त बाजेले बाउलाई, बाउले छोरालाई नातिलाई भन्दै जाने तरिका मात्रै थियो। त्यसले यसले चाहिँ ह्वात्तै बढायो, हाम्रो चेतना ह्वात्तै बढायो। त्यसले गर्दा हाम्रो चाहिँ उत्पादन प्रणालीमा परिवर्तन ल्यायो, आर्थिक उच्चहरू चाहिँ बने मसिनीकरण भएर गयो, बढी उत्पादन गर्न जान्यौँ, बढी खायौँ, पौष्टिक पदार्थले हाम्रो शरीर बढी स्वस्थ भयो, बढी राम्रो उपचार गर्न जान्ने भयौँ। यसो हुँदै आएर हामी मान्छे आएको हो। तर त्यसमा हामी नेपाली सबभन्दा पछाडि पऱ्यौँ भन्नु खोजेँ मैले। किन नेपाली पछाडि पऱ्यौँ? त्यो हामी नेपाली किन पछि पऱ्यौँ भने यो चाहिँ हिमालको फेदीको जुन भाग छ यसरी कोल्टे परेर बसेको, उताको चाहिँ युरेसियन प्लेट र यता प्लेट र हाम्रो चाहिँ दक्षिणको जुन इन्डियन प्लेट छ त्यसको बिचमा नेपाल त भर्याङ जस्तो भएर बस्यो। त्यसो भएपछि घुम्दै आउने क्रममा हामी सबै थरी मान्छे यहाँ आयौँ। सिधा सिधा मैदानबाट आउने हाम्रो मधेसका यो थारू लगायतका आदिवासी जनजाति जो अस्ट्रो द्रविड फ्यामिलीका भनिन्छ उहाँहरू त्यसरी आएर बस्नु भएको छ। हामी म जस्ता अनुहार भएका मान्छे उता
म उहाँलाई भन्न चाहने परम मित्रलाई मेरो सम्मानै छ। तपाईँ किन मैले भन्नु खोजेँ, त्यो हाम्रो क्रान्ति यो भू राजनीतिको कारणले गर्दा अपुरो थियो हाम्रो क्रान्ति। हामीले मात्रै भएको भए तपाईँ त कमान्डरै हुनुहुन्छ, हाम्रो प्रभाकरजी भन्छौँ हामी जनार्दनजीलाई। त हामीले त यदि भू राजनीति चलखेल नभएको भए, यो जुन हामी यसरी टिल्ट भएर त्यो घरेन्ती बस्नु नपरेको भए, खुला सीमाले हामी नबाँधिए।